नमस्ते सबैजनालाई। आज म मोटरसाइकल र स्कुटरको लिखित परीक्षामा सोध्ने महत्त्वपूर्ण ट्राफिक चिन्हहरू लिएर आएको छु र यसबाट मात्रै एक्जाममा आउँछ। आज म जति पढाउने छु यति मात्रै पढ्नुहोला, योभन्दा बाहिरबाट एक्जाममा आउँदैन। त्यसैले तपाईँले यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। यस्तो ट्राफिक चिन्हले केलाई जनाउँछ? वर्गाकार, आयतकार, पार्किङ स्थल, अस्पताल। यसको करेक्ट आन्सर हुन्छ यो पार्किङ स्थल। यस्तो ट्राफिक चिन्हले केलाई जनाउँछ? यो एकतर्फी बाटोलाई जनाउँछ। यस्तो ट्राफिक चिन्हले केलाई जनाउँछ? पसल, वर्कसप, घर, पार्किङ स्थल। यसको करेक्ट आन्सर हुन्छ यो वर्कसप। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? धार्मिक क्षेत्र, आवास क्षेत्र, अस्पताल, प्राथमिक उपचार। यो प्राथमिक उपचार। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? उछिन्ने ठाउँ। अनि यस्तो ट्राफिक चिन्हले के जनाउँछ? टेलिफोन। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यो बाटो समाप्त। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? पैदल यात्रीको बाटो। यो एकदम इजी रहेको छ। अनि यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यो पेट्रोल पम्प। अनि यस्तो ट्राफिक चिन्हले के जनाउँछ? विश्राम स्थल, रिफ्रेस सेन्टर, बास बस्ने ठाउँ, अस्पताल। यो बास बस्ने ठाउँ। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अस्पताल। एकदम यो भिभिआई रहेको छ यस्तो ट्राफिक चिन्ह। यो ट्राफिक चिन्ह भनेको एकदम भिभिआई छ। अनि यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यो जलपान। अनि यस्तो ट्राफिक चिन्हले के जनाउँछ? पैदल यात्री र साइकलको बाटो। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यो साइकल मर्मत, साइकलको बाटो, साइकल निषेध र साइकल यात्री। यसको करेक्ट आन्सर हुन्छ साइकलको बाटो। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? पार्किङ निषेध, बस बिसाउने, बस पार्क, पार्किङ स्थल। यसको करेक्ट आन्सर हुन्छ यो बस बिसाउने। अनि यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यो वनभोज स्थल। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? जेब्रा क्रस, विश्राम स्थल, पार्किङ स्थल, विद्यालय। यसको करेक्ट आन्सर हुन्छ जेब्रा क्रस। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? चिप्लो ठाउँ, उछिन्ने ठाउँ, अत्यन्त जरुरी भए मात्र राख्ने, वन क्षेत्र। यसको करेक्ट आन्सर हुन्छ अत्यन्त जरुरी भए मात्र राख्ने। अनि यस्तो ट्राफिक चिन्हले के जनाउँछ? एकदम भिभिआई रहेको छ यो। सडक छेउका रेखाहरू, कच्ची सडक, सडक, पार्किङ। यो सडक छेउका रेखाहरू। अनि यस्तो ट्राफिक चिन्हले के जनाउँछ? कालोपत्रे सडक, उछिन्ने ठाउँ, सडक बीचका रेखाहरू, रोकिने ठाउँ। यसको करेक्ट आन्सर हुन्छ यो सडक बीचका रेखाहरू। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यो रोक्न निषेध। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यो पी लेखेको छ, काटेको छ भने यो पार्किङ निषेध हुन्छ। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यो प्रवेश निषेध। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? दायाँ मोड्न निषेध। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यो बायाँ मोड्न निषेध। अनि यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यु टर्न निषेध। तपाईँले एकचोटि हेर्नुभयो भने यो यादै हुन्छ। यो एकदम इजी रहेको छ यो ट्राफिक चिन्हहरू। कुनै कुनै तपाईँलाई याद गर्नुपर्छ। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अधिकतम गति सीमित। अनि यस्तो ट्राफिक चिन्हले के जनाउँछ? पार्किङ, उछिन्ने ठाउँ, सवारी चौडाइ सीमित अनि विद्यालय, यो सवारी चौडाइ सीमित। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? उछिन्न निषेध, उछिन्ने ठाउँ, एकतर्फी बाटो, दुईतर्फी बाटो, यो उछिन्न निषेध क नम्बर। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यो हर्न निषेध। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? रोक, रोक हेरेर जाऊ, पार्किङ स्थल, सिधा मात्र जाऊ, यो रोक हेरेर जाऊ। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यो झुकिएर कमा नदिनु होला, नत्र गलत हुन्छ। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? पार्किङ निषेध, उछिन्ने ठाउँ, पार्किङ स्थल, गति सीमा समाप्त। यसको करेक्ट आन्सर हुन्छ गति सीमा समाप्त, घ नम्बर। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यो सिधा मात्र जाऊ। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अगाडि गएर बायाँ मोड। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? दुवैतिरबाट जाऊ, क नम्बर। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? सानो गोल घुम्ती, दाहिनेबाट आउनेलाई जान देऊ। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? सवारी भार सीमा। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? बायाँ मोड। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? बायाँ च्याप्पो। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? एकतर्फी सवारी। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? रोक र जान देऊ। यो एकदम इम्पोर्टेन्ट रहेको छ, यो तपाईँहरूले याद गर्नुहोला। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यो ट्रक निषेध। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? सवारी लम्बाइ सीमा।
अनि यस्तो ट्राफिक चिन्हले के जनाउँछ? एकदम भिभिआई। यो सवारी उचाइ सीमा, यो याद राख्नु होला। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? एक्सल भार सीमा। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? बैलगाडा निषेध। अनि यस्तो ट्राफिक चिन्हले के जनाउँछ? जाओ अस्थायी चिन्ह, एकदम भिभिआई रहेको छ, यो याद गर्नु होला। अनि यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यो टी जङ्सन, एकदम भिभिआई। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यो खतरा। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यो अगाडि दुईतर्फी बाटो सिधा, क नम्बर। अनि यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अगाडि दुईतर्फी बाटो। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? दायाँ मोड। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यो दायाँ पुरा मोड। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? साँघुरो पुल, यो याद राख्नु होला, एकदम भिभिआई रहेको छ। अनि यस्तो ट्राफिक चिन्हले के जनाउँछ? चिप्लो बाटो, पहाडको उकालो, बढी उकालो, उठेको बाटो, यो बढी उकालो। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? खतरनाक दबेको बाटो, खतरनाक उठेको बाटो, ओह्रालो बाटो, सिधा अगाडि जाऊ। यसको करेक्ट आन्सर हुन्छ क नम्बर, खतरनाक दबेको बाटो। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? दुईतिरबाट साँघुरिएको सडक। अनि यस्तो ट्राफिक चिन्हले के जनाउँछ? एकदम भिभिआई, धेरै पटक सोधेको क्वेसन हो यो। पहिरो झर्ने ठाउँ, बढी उकालो, नदी किनारा, खतरनाक भिड। यसको करेक्ट आन्सर हुन्छ पहिरो झर्ने ठाउँ। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? देब्रेतिरबाट साँघुरिएको सडक, उछिन्ने ठाउँ, दाहिनेतिरबाट साँघुरिएको सडक, जाने ठाउँ। यसको करेक्ट आन्सर हुन्छ दाहिनेतिरबाट साँघुरिएको सडक। अनि यस्तो ट्राफिक चिन्हले के जनाउँछ? दोहोरो मोड, पहिलो बायाँ। अनि यस्तो ट्राफिक चिन्हले के जनाउँछ? एकदम भिभिआई। यसको करेक्ट आन्सर हुन्छ वाई जङ्सन, वाई छापेको छ भने वाई जङ्सन। अनि यस्तो ट्राफिक चिन्हले के जनाउँछ? बायाँ मोड, बायाँबाट सवारी आउन सक्छ, बायाँ घुम्ती, दायाँ सवारी। यसको करेक्ट आन्सर हुन्छ यो ख नम्बर, बायाँबाट सवारी आउन सक्छ। अनि यस्तो ट्राफिक चिन्हले के जनाउँछ? दायाँबाट सवारी आउन सक्छ, क नम्बर जनाउँछ। अनि यस्तो ट्राफिक चिन्हले के जनाउँछ? गोल घुम्ती। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अगाडि उचाइ सीमा। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यो चौबाटो, अगाडि मूल सडक। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यो एकदम याद राख्नु होला, एकदम भिभिआई रहेको छ, धेरैचोटि सोधेको क्वेसन हो। यो चौबाटो, अगाडि शाखा सडक। अनि यस्तो ट्राफिक चिन्हले के जनाउँछ? बढी ओह्रालो। अनि यस्तो ट्राफिक चिन्हले के जनाउँछ? एकदम इम्पोर्टेन्ट रहेको छ, यो पनि धेरैचोटि सोधेको क्वेसन हो। यो पाल्तु जनावर। अनि यस्तो ट्राफिक चिन्हले के जनाउँछ? विमानस्थल, कम उचाइमा विमानहरू, अगाडिबाट विमान आउन सक्छ, तीव्र गति। यसको करेक्ट आन्सर हुन्छ कम उचाइमा विमानहरू, एकदम इम्पोर्टेन्ट रहेको छ यो पनि। अनि यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यो उठेको बाटो। अनि यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यो दायाँ शाखा सडक। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? एकपछि अर्को दो बाटोहरू। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यो दोहोरो सडक समाप्त। अनि यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यो ट्राफिक लाइट, एकदम भिभिआई रहेको छ यो। अनि यस्तो ट्राफिक चिन्हले के जनाउँछ? जङ्गली जनावर, घना जङ्गल, राष्ट्रिय निकुञ्ज, बाघ। यसको करेक्ट आन्सर हो यो जङ्गली जनावर। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? केटाकेटीहरू, अगाडिको बाटोमा पैदल यात्री, जेब्रा क्रसिङ, विद्यालय क्षेत्र। यसको करेक्ट आन्सर हुन्छ अगाडिको बाटोमा पैदल यात्री। अनि यस्तो ट्राफिक चिन्हले के जनाउँछ? नदीको किनारा, बढी ओह्रालो, बढी उकालो, सवारीको भार मापन। यसको करेक्ट आन्सर हुन्छ नदीको किनारा। अनि यस्तो ट्राफिक चिन्हले के जनाउँछ? एकदम भिभिआई रहेको छ, सबैभन्दा धेरै इम्पोर्टेन्ट। रेल अगाडि गेट नभएको। यसको करेक्ट आन्सर हुन्छ ग नम्बर। अनि यस्तो ट्राफिक चिन्हले के जनाउँछ? बाटोमा काम हुँदै। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यो जाँच चौकी। अनि यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यो बालबालिकाहरू। अनि यस्तो ट्राफिक चिन्हले के जनाउँछ? एकदम भिभिआई। बायाँतिर तिखो मोड, बायाँ मोड, दायाँ मोड, ओह्रालो बाटो। यसको करेक्ट आन्सर हुन्छ बायाँतिर तिखो मोड। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? एकदम भिभिआई। घरपालुवा जन्तु, जङ्गल, जङ्गल वनजन्तु आरक्ष, चिडियाखाना। यसको करेक्ट आन्सर हुन्छ जङ्गल वनजन्तु। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? एकदम भिभिआई क्वेसन, धेरै पटक सोधेको क्वेसन हो। टी जङ्सन, दायाँ र बायाँ मोड, वाई जङ्सन, तिखो मोड, बायाँतिर तिखो मोड। यसको करेक्ट आन्सर हुन्छ क नम्बर, टी जङ्सन, दायाँ र बायाँ मोड। एकदम इम्पोर्टेन्ट क्वेसन हो यो। यो 500 वटा भइसकेको छ। तपाईँहरूले यति मात्रै पढ्नुभयो भने 100% पास गर्न सक्नुहुन्छ। जम्मा 500 वटा क्वेसन। यसको पुरा भिडियो बनाइसकेको छु, लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ।